नेपालको दशौं राष्ट्रिय महाधिवेशन आज एक हिसाबले समापनको अवस्थामा आइपुगेको छ। यो अधिवेशनलाई सम्पन्न गर्नका लागि अहोरात्र खट्नुहुने सबै यो संयोजकदेखि सबै साथीहरूलाई म प्रेस चौतारी नेपालको बिदा हुँदै गरेको उपाध्यक्ष एउटा साधारण सदस्यको हिसाबले अहोरात्र मैदानमा खट्नुहुने साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले जुन यो सम्मेलनलाई भव्यतापूर्वक सम्पन्न गराउनको लागि अहोरात्र खट्नुभयो, सङ्गठनले, पार्टीले यहाँहरूको मूल्याङ्कन गर्नेछ। तपाईँलाई मेरो तर्फबाट पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो मञ्चमा उभिँदै गर्दाखेरि स्वाभाविक रूपमा तपाईँहरूको मनमा केही प्रश्न छन्। स्वाभाविक रूपमा हामी सञ्चार माध्यममा काम गर्ने साथीहरू, अगुवा अग्रजहरू यहाँ छौँ। सञ्चार क्षेत्रमा काम गरिराख्दा केही समाधानको विषय पनि होलान्, आएका होलान्। यो मञ्चमा उभिएर मैले तपाईँहरूलाई केही भन्नुपर्छ र भनेर जानुपर्छ। आदरणीय साथीहरू, आदरणीय अग्रजहरू, सुरुमै पनि म के भन्न चाहन्छु भने मैले सधैँ भन्दै आएको एउटा कुरा छ। हाम्रो एउटा मनोविज्ञान छ अथवा हाम्रो चिन्तन छ, यो मञ्चमा बस्ने ठुला नेता, तपाईँहरू तल बस्ने साना, अथवा मञ्चमा बस्नेले तललाई निर्देशन दिनुपर्छ अथवा ललकारेर बोल्नुपर्छ भन्ने हाम्रो मनोविज्ञान छ। त्यो हामीले कहिल्यै राख्नु हुँदैन। यहाँ जति मेरो यो मञ्च तपाईँहरू तल हुनुहुन्छ, सबै साथीहरू, सम्पादक साथीहरू हुनुहुन्छ, रिपोर्टरको साथीहरू हुनुहुन्छ। मैले भन्ने गरेको कुरा के छ भने पदहरू अस्थायी हुन्। हामीले लागेको यो पदको फुली अस्थायी हुन्। तपाईँको ज्ञान, तपाईँको विवेक, तपाईँको अध्ययन चाहिँ स्थायी हो। साथीहरू, पदले वा पुलीले शासन एक वर्ष गर्ला, 2 वर्ष गर्ला, 4 वर्ष गर्ला, तर तपाईँ हाम्रो ज्ञानले सधैँ सधैँ शासन गर्छ। सबै शासन गर्ने साथीहरू मेरो अगाडि हुनुहुन्छ। म सङ्गठनको यो 22 वर्ष जीवनमा कहिले पनि उभिएर मैले निर्देशनको शैलीमा साथीहरूलाई भनेको छ, म भन्दिनँ पनि। हामी विवेकको झन्डा उठाएर बोल्ने साथीहरू, म सुरुमा यति स्पष्टीकरण यहाँको बिचमा राख्न चाहन्छु। आदरणीय साथीहरू, आदरणीय अग्रजहरू, हामी पत्रकारिताको क्षेत्रको अगुवाहरू यहाँ छौँ। यहाँहरूलाई थाहा छ, नेपालको पत्रकारिताको इतिहास 123 वर्षको छ। प्रेस चौतारी नेपालको इतिहास 27 वर्षको छ। नेपालको मैले भन्दै आएको एउटा चिज हो, नेपालको पत्रकारिताको इतिहास एउटा घुम्तीमा आइपुगेको छ, एउटा टर्निङ पोइन्टमा आइपुगेको छ। प्रेस चौतारीको पनि एउटा हामी समयको हिसाबले प्रविधिमा आएको असाधारण परिवर्तनको हिसाबले सबै हिसाबले हामी एउटा जङ्चरमा, एउटा घुम्तीमा आइपुगेका छौँ। प्रेस चौतारी नेपाल आज संस्थापक पुस्ताबाट हाम्रो नयाँ पुस्तामा एक हिसाबले युवाहरूको पुस्तामा हुँदैछ। म यति बेला हाम्रो संस्थापक विजय चालिसे नेपाली समाजलाई एकजना बाटो र उज्यालो देखाउने अग्निशिखा हाम्रो अग्रज अध्यक्षहरू शम्भु श्रेष्ठ, डाक्टर बालकृष्ण चापागाई, राजेन्द्र अर्याल, सबै हाम्रा पूर्व अध्यक्षहरूप्रति म एकचोटि शिर झुकाएर उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूले आफ्नो जीवनको उर्वर समय, सबैभन्दा उर्वर समय खर्चेर आउनुभएको, सबैभन्दा उर्वर समय बिताएर यो सङ्गठनलाई यहाँसम्म ल्याइपुर्याउनुभयो। स्वाभाविक रूपमा यो दशौं राष्ट्रिय महाधिवेशन हुँदै गर्दा प्रेस चौतारीको 22 वर्ष यात्राको क्रममा धनकुटाको सचिव, अध्यक्ष, केन्द्रीय सदस्य, केन्द्रीय सचिव, महासचिव, उपाध्यक्ष हुँदै गर्दा मैले पनि एउटा दाबी प्रस्तुत गरेको थिएँ कि उहाँहरूले, हाम्रो अग्रजहरूले बटाउनु भएको बाटो छ, देखाउनु भएको छ र आज सङ्गठन एउटा टर्निङ पोइन्टमा उभिएको छ, एउटा जङ्क्सनमा एउटा घुम्तीमा आइपुगेको छ। त्यसलाई म अर्को घुम्तीसम्म सफलतापूर्वक पुर्याउन सक्छु भन्ने मलाई भित्रदेखि आत्मविश्वास थियो। र मैले तपाईँहरूको बीचमा, आदरणीय अग्रजको बीचमा, पार्टी नेतृत्वको बीचमा मैले भनेको थिएँ कि प्रेस चौतारी नेपालको 10औं राष्ट्रिय महाधिवेशनबाट मलाई एकपटक नेतृत्व गर्न दिनुहोस्। यसो गर्दै गर्दा मैले भनेको थिएँ कि प्रेस चौतारी नेपाल आज एउटा घुम्तीमा आइपुग्दाखेरि हामीमाथि सयौं प्रश्नहरू छन् कि अब आज हाम्रो अग्रजहरूले गौरवमय इतिहास बनाउनु भएको यो प्रेस चौतारी नेपाललाई अगाडि पछाडि कसरी लैजान्छौ? पत्रकारिताको आयाम बदलिएको छ, माध्यम बदलिएको छ, फेरिएको सन्दर्भमा यी तमाम साथीहरूलाई कसरी सँगै लैजान्छौ? श्रमजीवी पत्रकारहरूको आजको सन्दर्भमा समस्या अर्को हिसाबले बल्झिएको छ, त्यसलाई कसरी सम्बोधन गर्छौ? हाम्रो अग्रजहरूले गर्नुभएको कष्टसाध्य सङ्घर्ष, सम्झौताहीन सङ्घर्ष, खास गरी प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सन्दर्भमा गर्नुभएको सम्झौताहीन सङ्घर्षलाई तिमीहरूले कसरी जुरुकै बोकेर लैजान्छौ? आज नेकपा एमाले नेपाली जनताको आशा र विश्वासको भरोसाको केन्द्र नेकपा एमाले माथि, यसका आदरणीय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूमाथि तीव्र प्रोपेगान्डा छ। एक हिसाबले एमाले माथिको आक्रमण, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूमाथिको आक्रमण, यो देशमाथिको आक्रमण हो, यो माटोमाथिको आक्रमण हो। त्यो प्रोपेगान्डा विरुद्ध तिमीहरू कसरी, त्यो प्रोपेगान्डालाई कसरी तिमीहरू चाहिँ सञ्चार माध्यमकोबाट प्रतिरोध गर्छौ? हाम्रो सामु त्यो प्रश्न थियो। छ। सबैभन्दा बेसी कुरा पत्रकारितामा साथीहरू, आदरणीय अग्रजहरू, मैले भन्दै आएको छु, यो मञ्चमा, यो हलमा जो हामी छौँ, आज श्रमजीवी पत्रकारको महिनाको 25,000 20,000 पाएनौँ भनेर दुःखको गीत गाइरहेका छौँ। तर यो हलभन्दा बाहिर एउटा यस्तो पुस्ता छ जसले महिनाको 50 लाख कमाउँछ, 25 लाख कमाउँछ, 20 लाख कमाउँछ। एजेन्डा सेटिङ त्यसले गर्छ, समाजमा एक हिसाबले बाटोको उज्यालो त्यसले देखाउँछ। त्यसलाई यो सङ्गठनको झन्डा तिमी कसरी गोलबन्द गर्छौ? मैले मेरो अग्रजहरूसँग, मेरो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूसँग, पार्टीको नेतृत्वसँग हो यी प्रश्नहरूको उत्तर म यसरी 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 दिन्छु भनेर मैले कार्ययोजना प्रस्तुत गरेको थिएँ। यो सङ्गठनलाई खास गरी व्यावसायिकतादेखि अर्कोचोटि यसै गरी 11औं राष्ट्रिय सम्मेलनबाट हस्तान्तरण गर्दै गर्दा कम्तीमा 3 देखि 5 तलाको भवनसहित अत्याधुनिक मिडिया सेन्टरसहित म सङ्गठनलाई हस्तान्तरण गर्छु भनेर मैले कुनै फेरि हावादारी कुरो होइन, मैले तथ्यसहित प्रस्तुत गरेको थिएँ र तपाईँहरूको बीचमा भनेको थिएँ। एकचोटि यो सङ्गठनमा 22 वर्ष मैले काम गरेँ, एकचोटि तपाईँहरूको साथमा तपाईँहरूको अगाडि तपाईँहरूसँग सहयात्रा गरेर एकचोटि अध्यक्ष हुन्छु भनेको थिएँ। मलाई लाग्छ मेरो अगाडि मेरो नेतृत्व हुनुहुन्छ। मैले अघि भने सङ्गठनका सबै प्रक्रियाहरू, सबै तहहरू पुरा गरेर यहाँ आइपुगेपछि मेरो दाबी अन्यथा दाबी थिएन भन्ने लाग्छ। सायद अन्यथा दाबी थियो भने पनि तपाईँहरूले मलाई माफ गरिदिनु होला। तर यो प्रक्रियाले गर्दाखेरि आज म तपाईँलाई लाग्न सक्छ त्यो पद दाबी गरेर यहाँ तपाईँहरूसँग बिचमा बोल्न उभिएको होइन। त्यो दाबी छोड्दै गर्दा मेरो आफ्नो केही भनाइहरू यो सङ्गठनमा 22 वर्ष तपाईँको बिचमा बिदा भएर जाँदै गर्दा मेरो आफ्ना केही भनाइहरू राख्नको लागि उभिएको हो। पहिलोपल्ट म तपाईँहरूलाई भन्न चाहन्छु, मेरो आदरणीय अग्रजहरू, म सबै यहाँ जति पनि उपस्थित हुनुभएको छ तपाईँहरूप्रति असाध्यै सम्मानका साथ जसले मलाई अध्यक्षको रूपमा तपाईँले अगाडि बढाउनुभयो। अघि बाहिरसम्म धेरै साथीहरूले अब म अध्यक्ष पद छोड्ने भए, मेरो नेताको, मेरो पार्टीको, मेरो आन्दोलनको लागि छोड्ने भए भन्दा आँसु बगाउनु भएको छ, तसँग बोल्दिनँ भनेर हिँड्नु भएको छ। म तपाईँहरूप्रति माफी माग्न चाहन्छु। आदरणीय अग्रजहरू, साथीहरू, म यो मञ्चमा अहिले अध्यक्ष दाबी गर्न उपस्थित भएको होइन। म मेरो साथीलाई यो अध्यक्ष अथवा यो सङ्गठन किन छोड्दैछु भन्नु उपस्थित स्पष्टीकरण लिन उपस्थित छु। मेरो आदरणीय अग्रजहरू हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ, म तपाईँहरूलाई फेरि पनि भन्छु, शिर झुकाएर मलाई अन्तिम अवस्थासम्म म माथि भरोसा गर्नुभयो, विश्वास गर्नुभयो, यसले गर्न सक्छ भन्ने तपाईँमा एउटा विश्वासले मलाई, एउटा आशाको नजरले मलाई हेर्नुभयो। तपाईँहरूप्रति म माफी माग्न चाहन्छु। मैले यो दोस्रो राष्ट्रिय महाधिवेशनमा अध्यक्षको पद मेरो दाबी मैले छोडेको र नयाँ साथीलाई सिफारिस गरेको पार्टीको नेतृत्वले पहिलो कुरा म त्यो यहाँलाई जानकारी गराउन चाहन्छु। फेरि यदि यो कुरा भन्दै गर्दा तपाईँलाई लाग्न सक्छ, बाहिर सञ्चार माध्यममा आएको छ, मिडियामा आएको छ कि राजेश राईले अध्यक्षको पद दाबी गरेर अरू कुनै पद लियो अथवा अरू कुनै पद माग्यो। तपाईँलाई म भन्न चाहन्छु, अब यो मञ्चदेखि तपाईँहरूको बिचमा म आएको हो। सबै तपाईँहरूसँग फेरि जर्नलिजम पत्रकारितामा म तपाईँहरूसँगै हुनेछु, तपाईँहरूसँग रिपोर्टिङमा, तपाईँहरूसँग सम्पादन पक्षमा हुनेछु। म अब मेरो छातीमा अथवा मेरो कुनमा मेरो नेतृत्वलाई, नेताहरूलाई फुली मागेर म यो मञ्चमा उभिएको होइन। मेरो कुनै फुलीहरूमाथि दाबी छैन। पहिलो स्पष्टीकरण म तपाईँलाई पेश गर्न चाहन्छु। तर यति भन्दा भन्दै गर्दा मैले केही कुराहरू मैले भन्नुपर्ने हुन्छ। मैले भनिनँ भने तपाईँहरूले किन भनिनस् भन्नुहुन्छ होला जस्तो लाग्छ। प्रेस चौतारी नेपालको यो 22 वर्षको इतिहासमा मेरो आदरणीय राजेन्द्र दाईलाई, भानु दाईलाई अगाडि उहाँलाई साक्षी राखेर भन्छु, यो सङ्गठनमा मैले 22 वर्ष काम गर्दै गर्दा नेकपा एमालेको नाममा वा सङ्गठनको नाममा वा पार्टीको नाममा मैले आजसम्म उर्वर जीवन दिएको हो, मेरो सपना दिएको हो, मेरो सबै सबै चिज दिएको हो, तर मैले आजसम्म केही पनि मागेको छैन। नियुक्तिको नाममा मैले आजसम्म एक रुपियाँको नियुक्ति पनि लिएको छैन। मलाई कुनै त्यसमा त्यतातर्फ उस पनि छैन। महाधिवेशनको हिसाबले बहस गर्दै गर्दाखेरि मैले जब जब अध्यक्ष पदमा दाबी गरेँ उठ्छु भने, यद्यपि यो केवल हल्लाहरू भनेको मैले अब जे भन्दैछु, मलाई नेताहरूले भन्नुभयो, अग्रजहरूले भन्नुभयो, यहाँ प्रतिनिधि साथीहरूले भन्नुभयो, चुनाव जितिस् भने, निर्वाचन भयो भने तैँले चुनाव जित्छस्। प्रतिनिधि साथीहरूले भन्नुभयो, निर्वाचन भयो भने तँलाई जिताउँछौँ। तर मेरो नेताहरूले भन्नुभयो, परिस्थिति यस्तो आइलाग्यो, संयोगहरू यस्तो आइलाग्यो कि तैँले अध्यक्ष दाबी गरेर जित्दै गर्दा सङ्गठनको हात छ कि पार्टीको हात छ कि अथवा सम्माननीय प्रधानमन्त्री नेपाली जनताको आशा र विश्वासको भरोसा हाम्रो अध्यक्ष केपी शर्मा ओली पो हार्नुहुन्छ कि भन्ने खालका सस्ता टिप्पणीहरू पनि मैले नसुनेको होइन साथीहरू, कमरेडहरू। ती टिप्पणी सुनिसकेपछि मैले निष्कर्ष निकालेँ, मैले यो जिन्दगी, यो एक बारको जिन्दगी यो सङ्गठनको लागि, यो पार्टीको लागि, एउटा अध्यक्ष त होइन, मैले यो जिन्दगी त पार्टीको लागि, यो सङ्गठनको लागि दिन्छु भनेर कसम खाएको मान्छे म अध्यक्ष हुँदै गर्दा, मैले अध्यक्ष जित्दै गर्दा मेरो सङ्गठन कमजोर हुन्छ भने, मेरो आन्दोलन कमजोर हुन्छ भने, मेरो अध्यक्ष कमजोर हुन्छ भने यो सङ्गठन मलाई चाहिँदैन। यो पद मैले माफ गर्नुहोला, यो पद मलाई चाहिँदैन। मैले भनेको यही हो। तर तपाईँहरूको बिचमा म एउटा चिज चाहिँ रेकर्ड गराउन चाहन्छु। तपाईँहरूले सुन्नुहोस्, यो समयले सुन्नुहोस्, यो इतिहासले सुन्नुहोस्, यो कोशीले सुन्नुहोस्, कर्णालीले सुन्नुहोस्। म यो सङ्गठनमा जिल्ला सचिवदेखि अध्यक्ष, केन्द्रीय सदस्य, सचिव, महासचिव भए, उपाध्यक्ष भए। यो सङ्गठनमा जो जो हामीले दाबी गरेका थियौँ सबै आफ्नो ठाउँमा मोर्चामा हुनुहुन्थ्यो, जिम्मेदारीमा हुनुहुन्थ्यो। जिम्मेदारीमा म थिएन। मलाई लागेको थियो मलाई जिम्मेदारी ठिक दिँदा ठिकै हुन्छ भन्ने लागेको थियो, तर बाहिर आएको जस्तो यद्यपि मैले भनिसकेको छु, त्यो बाहिर आएको हल्लाहरू असत्य हुन्, असत्य होस्, तर पार्टीले, आन्दोलनले, सङ्गठनले एउटा चिज एकता राख्नुपर्छ भन्ने लाग्छ मलाई। हामी सङ्गठनमा किन लाग्छौँ? हामी पार्टीमा किन लाग्छौँ? हामी आन्दोलनमा किन लाग्छौँ? हाम्रो जीवन हामी जीवन दिन किन तयार हुन्छौँ भन्दाखेरि यो पार्टी सबैको लागि पार्टीको नेतृत्वले उस्तै उस्तै हिसाबले हेर्नुहुन्छ, न कसैलाई काखा न कसैलाई पाखा। कहिलेकाहीँ म आफैदेखि, फेरि तपाईँहरूदेखि भनेको होइन, म आफैदेखि लाग्छ त्यस्तो के भएछ कि जसले गर्दा यो अवस्थामा आइपुग्यो। म नेतृत्वलाई भन्न चाहन्छु, राजेश राई आज जुन मञ्चमा उभिएर जे भन्दैछ, यी सङ्गठनको लागि जीवन दिन्छु भनेर आएका यी साथीहरूलाई म जस्तो मञ्चमा उभिएर यसरी बोल्नुपर्ने अवस्था नआइलागोस्, म यति मात्रै भन्न चाहन्छु। पार्टीले न्यायको आँखाले हेरोस्, पार्टीले न्यायको तराजु उचालोस्, सङ्गठनका अगुवाहरूले त्यस हिसाबले हेरोस्। फेरि तपाईँलाई लाग्न सक्छ यसले के को आफ्नो उपभोगिराखेको छ, त्यति मात्रै भन्न चाहन्छु एउटा कुरा। दोस्रो कुरो, साथीहरू, आदरणीय अग्रजहरू, म यो सङ्गठनमा, यो पार्टीमा, म यो आन्दोलनमा कुनै रुमाली रहरले लागेको होइन। मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादको आलोकलाई, त्यसलाई हेरेर पढेर यहाँ आइपुगेको हुँ। मार्क्सवादको विषयमा वा लेनिनवादको विषयमा वा जनताको बहुदलीय जनवादको विषयमा तपाईँ हामी सबै घन्टौँ घन्टौँ बहस गर्न सक्छौँ, छलफल गर्न सक्छौँ। जनताको बहुदलीय जनवादले भन्छ प्रतिस्पर्धाबाट श्रेष्ठता कायम गर। मैले भन्नुपर्दाखेरि त्यति मात्रै थियो। मलाई के लाग्छ भने मेरो उम्मेदवारी माथिको प्रश्न जनताको बहुदलीय जनवादमाथिको प्रश्न हो, हाम्रो मार्गदर्शक सिद्धान्तमाथिको प्रश्न हो। यो समयले, यो इतिहासले यो प्रश्नको निरूपण गरोस्, म तपाईँहरूलाई छोडिदिन्छु। सङ्गठन भनेको बलियोको कब्जा हुँदाहुँदै निरीहलाई किन प्रहार गरिन्छ? कब्जा त तपाईँकै हातमा थियो होला। त्यो पनि समयले यो प्रश्नको निरूपण गरोस्। मलाई लाग्छ हामी आज जुन व्यवस्थामा उभिएका छौँ, जुन प्रणाली हामीले अपनाएका छौँ, आवधिक निर्वाचन प्रणाली, हामी निर्वाचनहरू गर्छौँ। जति जति निर्वाचन हुन्छ लोकतन्त्र त्यति समृद्ध बन्छ, सुन्दर बन्छ। हरेक आवधिक निर्वाचन प्रणालीहरूमा लोकतन्त्र बलियो हुन्छ।
तर हामीले त्यो लोकतान्त्रिक अभ्यास गर्दा हाम्रो सङ्गठन किन बलियो हुँदैन, किन कमजोर हुन्छ? यो प्रश्नको पनि निरूपण म आदरणीय नेतृत्वलाई, आदरणीय अग्रजहरूलाई, म साथीहरूलाई छोडिदिन चाहन्छु। मेरो यो माथि कुनै अतिरिक्त टिप्पणी छैन। आदरणीय साथीहरू, प्रेस चौतारी नेपालको म अन्तिमतिर आइसकेको छु। प्रेस चौतारी नेपालको 22 वर्ष यात्रामा आदरणीय राजेन्द्र दाई यहीँ हुनुहुन्छ। मैले अस्ति हेरेँ, काठमाडौँबाट विराटनगर आउने बेला हेरेँ, एउटा फोल्डर मेरो कम्प्युटरमा डेस्कटपमा एउटा फोल्डर छ। त्यो फोल्डरमा कम्तीमा 4-5 हजार वर्ड फाइलहरू रहेछ। त्यो सबै प्रेस चौतारी नेपालको रहेछ। 2-3 हजार प्रेस विज्ञप्ति टाइपको कन्टेन्टहरू रहेछ, त्यो सबै प्रेस चौतारी नेपालको रहेछ। गएको अधिक 3-4 वटा अधिवेशनहरूमा जे जे प्रकाशनहरू भए ती सबै सबैमा सम्पादक म रहेछु। यही औँला हो साथीहरू, जिन्दगीमा मैले सबैभन्दा बढी टाइप गरेको अक्षर प्रेस चौतारी नेपाल हो। ती 4-5 हजार फाइलमा सबैभन्दा यही औँलाहरूले प्रेस चौतारी नेपाल मैले टाइप गरेँ। म फेरि एकपल्ट यहाँ उभिएर तपाईँहरूलाई सम्बोधन गर्दै गर्दा यो यात्रामा मलाई त्यसरी सघाउनु हुने तपाईँ सबैप्रति एकपल्ट फेरि तपाईँहरूप्रति म सम्मान प्रकट गर्न चाहन्छु। हो, मैले प्रेस चौतारी नेपाल पत्रकारको हिसाबले त सधैँ टाइप गरिरहनु छ, गर्ने नै छु, तर म त्यो टाइपको अक्षर यस्तो हो कि तपाईँहरूको गौरव, तपाईँहरूको गरिमा, ती अक्षरहरू, ती शब्दहरू गौरवको हुन्। त्यसमा तपाईँहरूको पाइला अगाडि बढोस्। म एउटा कुरा यो कुरा एउटा भन्न चाहन्छु। आदरणीय साथीहरू, आज अब केही छिनमा नयाँ साथीहरू आउँदै हुनुहुन्छ। म साथीहरूलाई भन्न चाहन्छु, अघि मैले उठाएको प्रश्नहरू मैले तपाईँहरूलाई त्यति बेला मात्रै बधाई दिन्छु कि अघि इतिहासले सोधेको प्रश्न, इतिहासले दिएको जिम्मेदारी तपाईँले पुरा गर्नुहुन्छ कि गर्नुहुन्न। यो अगाडि रहनुभएका साथीहरूलाई तपाईँले सम्मानका साथ, यो अगाडि रहनुभएका हाम्रा श्रमजीवी पत्रकार साथीहरूको समस्यालाई नयाँ उचाइका साथ तपाईँले सम्बोधन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुभयो भने म त्यति बेला बधाई दिन्छु। पार्टीमाथि भएको चौतर्फी प्रोपागान्डा छ, पार्टी अध्यक्षमाथि भएको चौतर्फी प्रोपागान्डा छ, त्यसको सामना गर्नुहुन्छ कि गर्नुहुन्न? त्यो गर्नुभयो भने मात्रै म तपाईँलाई बधाई दिन्छु। र धेरै साथीहरूसँग कुरा भएको छ अघि यो मञ्चमा उभिएर हामीले कसले मन उल्लेख गर्न चाहन्न, कतै कतै यो वा त्यो नाममा तपाईँको चित्त दुखेको छ भने पनि मेरै तर्फबाट म माफी माग्न चाहन्छु। हामीले मञ्चमा उभिएर बोल्दै गर्दाखेरि हेक्का राख्नुपर्छ कि हामीहरू के बोलिरहेका छौँ। पत्रकारिताको कुरा होस्, महिलाको कुरा होस्, पुरुषको कुरा होस् वा सबै सबै विषयमा यदि केही कतै मबाट पनि त्यस्तो गल्ती भएको रहेछ भने म तपाईँलाई माफी चाहन्छु। आदरणीय साथीहरू, आदरणीय अग्रजहरू, म अन्तिममा जाँदा जाँदै तपाईँलाई के भन्न चाहन्छु भने, पर पोखरेली कवि तीर्थ श्रेष्ठले भन्छ, एउटा कविता छ हिउँको नाम भन्ने। हिउँमा लेखेर आएका छौँ हामीले आफ्ना नामहरू, एकैछिनमा घाम लाग्यो भने पनि रहने छैनन् हाम्रा नामहरू, एकैछिन हिउँ खपियो भने पनि रहने छैनन् हाम्रा नामहरू, हामी हुँदै नरहने हाम्रा नामहरू, हामीले नभएपछि कसरी रहन हाम्रो नामहरू।
पद भनेको हिउँको नाम हो। यो हिउँको नाममा घाम लाग्यो भने पनि मेटिने, हिउँ थपियो भने पनि मेटिने हिउँको नाममा, हिउँमा लेखेर आएको नाममा तपाईँहरूको, हाम्रो, हामी सबैको धेरै दाबी थियो। आज पदाधिकारी 9 सदस्य भएको छ, 99 केन्द्रीय कमिटी भएको छ। धेरै धेरै साथीहरू यहाँ हटाउनु भएको छैन। म जस्तै यो बन्द सत्रलाई हात हल्लाएर बिदा हुँदै हुनुहुन्छ, हामी सबै बिदा हुँदैछौँ।
मान्छे निकालेर राजेश दाई निकालेर।
म तपाईँलाई यति मात्र अनुरोध गर्न चाहन्छु, त्यो हिउँको नाम भुलिदिनुहोस्। सबैभन्दा अजम्बरी, सबैभन्दा कहिल्यै नमेटिने त तपाईँको ज्ञान हो, तपाईँको विवेक हो, तपाईँको अध्ययन हो। त्यो ज्ञानको, त्यो विवेकको यात्रामा तपाईँहरूले जहिले साथ हुनुहुन्छ। र म फेरि एउटा नेतृत्वलाई के अनुरोध गर्न चाहन्छु भने, यो हिउँको नामको उसिन पासिङमा मलाई समर्थन गर्ने अथवा मलाई माया गर्ने साथीहरूलाई सम्मानको भावले, सम्मानको आँखाले सधैँ सधैँ हेरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, अग्रजहरू,
मोबाइलले नदिने गरी
आज हामी अब यो अन्तिमको समापनको तहमा छौँ।
यताकै मान्छे
अब केही बेरमा यहाँ नामहरू प्रस्तुत हुनेछन्। फेरि म पनि यहाँलाई भन्न चाहन्छु, आज हामी माथिको चौतर्फी घेराबन्दी, हामी माथिको चौतर्फी प्रश्नहरूको उत्तर दिने यो अभियानमा साथीहरू हुनुहुन्छ। हामी छौँ। यो घेराबन्दीलाई हामीले तोड्नु छ। यो इतिहासले सोधेको प्रश्न हामीले उत्तर दिनु छ। त्यसकारण यो हिउँको नामहरूको पद पाएन भनेर तपाईँहरू दुःख नमान्नु होला। तपाईँहरूले मलाई हेरेर चित्त बुझाउनु होला। यो सङ्गठनमा 22 वर्ष आफ्नो जिन्दगीको उर्वर समय बिताउँदै गरेको एउटा मान्छे हो, एउटा तपाईँको साथी हो।
खिच्देऊ न भनेको।
तपाईँहरूसँग हाँसेर म बिदा हुँदैछु। र फेरि पनि अन्तिममा काठमाडौँ फर्किनु छ, भानुभाइ काठमाडौँ फर्किनु छ, हामी काठमाडौँ फर्किनु छ। म अन्तिममा इतिहासको दुईटा तिनवटा कुरा चाहिँ म दर्ज गराएर जानुपर्छ भन्ने लाग्छ। यो कुरा म दर्ज गराएर चाहन्छु। आज हामी एउटा अप्ठ्यारो मोडमा, कठिन मोडमा भएको कारणले होला आज प्रतिनिधिहरूको भावना पर्याप्त सम्बोधन भएन। यो सम्बोधन गर्नका लागि यो नेतृत्वले इतिहासमा यसको यो निरूपण गरोस्। जनताको बहुदलीय जनवादको प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने जुन सिद्धान्त छ त्यसलाई अङ्गीकार किन गरिरहनु छैन, त्यसको समस्या के हो, त्यसको अवरोध के हो, त्यसको पनि निरूपण गरोस्। पार्टीमा, संगठनमा लोकतान्त्रिक अभ्यास गरिँदा संगठन कमजोर हुन्छ भन्ने भाष्य किन निर्माण भयो, यसको पनि यो नेतृत्वले यसको पनि निरूपण गरोस्। हामीलाई निर्वाचन गराइदिनुहोस्, स्वास्थ्य प्रतिस्पर्धा गरिदिनुहोस् भन्ने साथीहरूलाई पार्टी अथवा संगठन विरोधी भनेर प्रश्न गर्ने अवस्था किन आयो, यो पनि इतिहासले निरूपण गरोस्, समयले निरूपण गरोस्। नेतृत्वको उसमा म गम्भीर हिसाबले यो नोट गराउन चाहन्छु। म जित्दै गर्दाखेरि, राजेश राई जित्दै गर्दाखेरि अथवा कोही सबीर प्यासन देवीका घरती मगर अथवा कोही जित्दै गर्दाखेरि सङ्गठन हार्छ, पार्टी हार्छ, अध्यक्ष हार्छ भन्ने भाष्य कहाँबाट निर्माण भयो? त्यो कोरलले कारखाना कहाँ हो? किन त्यसो भनिन्छ? यसको पनि म यो समयलाई, यो नेतृत्वलाई निरूपण गर्नको लागि म तपाईँलाई अनुरोध गर्न चाहन्छु, नेतृत्वलाई म अनुरोध गर्न चाहन्छु, यो गरोस्, यो गर्नुपर्छ। र अन्तिममा फेरि पनि म साथीहरूलाई कोशीमा आउनुभएको छ, कोशीको बसाइ सुखदमय होला, सप्तकोशी तरेर जाने हुन्छ। कोशीकोमा केही समस्या भयो भने सप्तकोशी तरेर जाँदै गर्दाखेरि ती सबै कुरा भुलिदिनुहोस्। र एउटा कुरामा म तपाईँहरूको बिचमा सधैँ सधैँ हुनेछु, सधैँ सधैँ लड्नेछु कि अब राजेश राईहरू के किसिमले अध्यक्ष लड्दा कमजोर हुन्छ, पार्टी कमजोर हुन्छ भन्ने यो प्रश्न यो अन्तिम होस्। यो सप्तकोशीले बगाओस्, कोशीले बगाओस्, यो इतिहासले बगाओस्। र भोलि त्यस हिसाबले तपाईँहरूमाथि आइलाग्यो भने पनि म त्यसको पक्षमा बोल्नेछु। सदस्यहरू निर्वाचित हुँदै गर्दाखेरि पार्टीले गर्व गर्ने दिन एक दिन आउनेछ। पार्टीमा एक दिन फेरि पनि माथितिर होइन, उचाइतिर होइन, आधारतिर फर्किने दिन एक दिन फर्किनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। उचाइतिर होइन, आधारतिर फर्किने दिन, उचाइतिर नमस्कार गर्ने होइन, आधारतिर फर्केर अँगालो मार्ने दिन एक दिन यो पार्टीमा फर्किन्छ भन्ने मलाई त्यो गहिरो विश्वास छ। त्यो फर्काउनको लागि साथीहरू लाग्नु होला, हामी लाग्नेछौँ। हामी जनताको बिचमा जाँदा, साथीभाइको बिचमा जाँदाखेरि बलियो हुन्छौँ भन्ने त्यो मान्यता स्थापित होस्। त्यसको लागि तपाईँहरूको पहल प्रयत्न रहोस् भन्ने लाग्छ। र फेरि पनि म यहाँहरूलाई यो 22 वर्ष यात्रामा मलाई सघाउनु भयो, माया गर्नुभयो, आशीर्वाद दिनुभयो, सहकार्य गर्नुभयो। म तपाईँहरूप्रति सबैप्रति हार्दिक आभार प्रकट गर्दछु। अघि एक मिनटसम्म, अघि एक घन्टा अघिसम्म मलाई तपाईँहरूले अध्यक्षको रूपमा प्रिय साथी, प्रिय कमरेड, प्रिय भाइ भनेर तपाईँहरूले देख्नु खोज्नुभयो। मैले तपाईँहरूले देखेको, तपाईँहरूको आँखाले देखेको सपना, तपाईँहरूले चाहेको कुरा पुरा गर्न सकिनँ, मलाई माफ गरिदिनु होला। म अध्यक्षको रूपमा होइन, तपाईँको साथीको रूपमा सधैँ सधैँ हुनेछु। र म यो हलबाट निस्केर जाँदै गर्दाखेरि फेरि पनि म नयाँ साथीहरूलाई भन्छु, इतिहासले सोधेको त्यो 20-25 वटा यो इतिहासको नयाँ घुम्तीमा तपाईँले सामना गर्नुपर्ने ती 9-10 वटा कामहरूको सफलतापूर्वक तपाईँले सम्पन्न गर्नुभयो भने मात्रै म तपाईँहरूलाई बधाई दिन्छु। अहिले म तपाईँलाई शुभकामना भन्ने हो भुलेको। पार्टी, सङ्गठन, आन्दोलनप्रति तपाईँहरूले त्यो भूमिका निभाउनुभयो भने मात्रै तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। फेरि पनि भानु भाइ अगाडि हुनुहुन्छ, रायमन भाइ हुनुहुन्छ, लक्ष्मण भाइ हुनुहुन्छ, रायन भाइ हुनुहुन्छ। निर्वाचनको दौरानमा आकांक्षाहरू राख्दाखेरि, आफ्ना दाबी प्रस्तुतहरू गर्दाखेरि कहिलेकाहीँ मान्छेहरू भावुक पनि हुन्छन्, उद्वेलित पनि हुन्छन्। त्यो बेला तपाईँहरूलाई मैले केही भनेको रहेछु भने पनि मेरो भाइ उद्वेलित भएर भन्यो, भावुक भएर भन्यो अथवा आक्रोशित भयो भनेर भन्यो भनेर तपाईँहरूले मलाई माफ गरिदिनु होला। म थुप्रै तपाईँको चाहिँ अधिवेशनहरूमा गएको थिएँ, तपाईँहरूले माफ गरिदिनु होला। यसले यति नै जान्ने भन्नु होला। राजनीतिमा एउटा भरोसा मैले सकेँ। यो मञ्चमा उभिएर भन्ने साथीहरूलाई म के भन्न चाहन्छु भने, हामी मञ्चमा छौँ, तलको साथीलाई निर्देशन दिनुपर्छ। मञ्चमा बस्ने हामी सबै जान्ने हो, सबै चिज जान्छौँ, तलकोले निर्देशन पालना गर्नुपर्छ। उचाइले सबै चिज गर्यो भने हुन्छ भन्ने भ्रम नराख्नु। आधार छैन भने उचाइको काम छैन। आधार भत्कियो भने उचाइ बार दुगुन झर्छ। त्यो उचाइ निर्माणमा खट्ने तपाईँको यो मेरो मञ्चमा अगाडि रहनुभएका आदरणीय सबै सबै कमरेडहरूलाई म हार्दिक लाल सलाम भन्न चाहन्छु, अभिवादन भन्न चाहन्छु। फर्केर गएपछि हाम्रो पत्रकारिताको दौरानमा नयाँ यात्रा सुरु नै हुने छ। त्यस बिचमा हामी सँगै हुनेछौँ। साथीहरू, सानो मन नगर्नु होला, मलाई हेरेर चित्त बुझाउनु होला। महासचिवमा दाबी गर्ने, उपाध्यक्षमा दाबी गर्ने, केन्द्रीय सदस्यमा दाबी गर्ने सबै सबै साथीहरूले राजेश राईको अनुहार हेरेर चित्त बुझाउनु होला। मैले 22 वर्ष आफ्नो उर्वर जिन्दगी दिएँ, बिताएँ। मैले जित्यो भने सङ्गठनले हार्छ, कमजोर हुन्छ भन्नेहरू पनि नभएको होइन। म एउटा मान्छे हार्दाखेरि यो पार्टी जित्छ, यो सङ्गठन जित्छ, पार्टीको अध्यक्ष बलियो हुन्छ अथवा के हुन्छ भने म हार्न तयार भएँ। म यति भनेर यहाँको बिचमा बिदा हुन चाहन्छु र सबैलाई फेरि एकचोटि शुभ यात्रा भन्न चाहन्छु। नमस्कार, हार्दिक अभिवादन।
धन्यवाद प्रेस चौतारी नेपालका उपाध्यक्ष राजेश राईलाई। यो अध्यक्ष मण्डलका अध्यक्ष कमरेड भानुभक्त ढकाललाई केही आफ्ना भनाइहरू राखिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद राजेन्द्र अर्याल कमरेडलाई। दुई तिनवटा साथीहरूसँग कुरा राख्नु छ। एउटा, हाम्रो पार्टीले आजबाट 11 गतेदेखि जागरण अभियान सुरु गरेको छ र 18 गते हामीले राजधानीमा विशेष प्रदर्शनको तयारी गर्ने सन्दर्भमा भोलि बिहान 8 बजेदेखि जनवर्गीय संगठनका केन्द्रीय पदाधिकारीहरूको संयुक्त भेला मै संयोजक भएको जनसंगठन समन्वय संयन्त्रको तर्फबाट आयोजना भएको छ। त्यसले गर्दा म आज पुग्नुपर्नेछ। दोस्रो, भोलि हाम्रो अर्को जनवर्गीय संगठन इन्जिनियरिङ एसोसिएसनको पनि राष्ट्रिय सम्मेलनको आयोजना गरिएको छ। त्यो सम्मेलनलाई पनि सम्पन्न गर्नको निम्ति सहजीकरण गर्न पुग्नुपर्ने भएको हुनाले म अलि समयको दबावमा नै छु। म हाम्रो राजेश राईजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। समय घर्किसके पनि उहाँको सारगर्भित मन्तव्य सुन्नु र ऐन मौकामा दिएका शिक्षाहरू पार्टीले ग्रहण गर्नु राम्रो हुन्छ भन्ने ठानेर बरु छोटो बोलौँ, उहाँका कुरा नै सुनौँ भनेर धैर्यताका साथ म बसिरहेको छु। मलाई सूचना आएको छ कि म 10-15 मिनटभन्दा बेसी तपाईँहरूसँग अहिले आज साथ दिन नसक्ने अवस्थामा छु। यसले गर्दा पहिलो कुरो, यो दशौं राष्ट्रिय महाधिवेशनले विश्वास गरेर प्रेस चौतारी नेपालले मलाई अध्यक्ष मण्डलको अध्यक्षको जिम्मेवारी दियो र त्यो अध्यक्ष मण्डलको अध्यक्षको जिम्मेवारी दिएर सहजीकरण गर्नको निम्ति म अहिलेसम्म बसेँ। यहाँ नामावलीहरू सार्वजनिक हुने, त्यसको प्रक्रियामा जाने अलिकति समय लाग्ने भएको हुनाले पहिलो कुरा त अध्यक्ष मण्डलका सदस्य, पार्टी स्थायी कमिटिका सदस्य कमरेड राजेन्द्र गौतम म यहाँबाट हिँडेपछि अध्यक्ष मण्डलको अध्यक्षको कार्यभार उहाँले सम्हाल्नुहुनेछ भन्ने तपाईँहरूको बीचमा राखेर हिँड्न पाउँदा मलाई पनि खुसी लाग्छ। यसर्थ यसपछिको अध्यक्ष मण्डलको अध्यक्षको जिम्मेवारी कमरेड राजेन्द्र गौतमले सम्हाल्नुहुनेछ।
अहिलेसम्म हामीले गरेका प्रयासहरू, त्यसबाट निकालिने साझा निष्कर्षहरूलाई यो बन्द सत्रको हलमा प्रेस चौतारी नेपालका अध्यक्ष कमरेड गणेश बस्नेतले तपाईँहरूको बीचमा प्रस्ताव गर्नुहुनेछ। त्यसलाई यहाँहरूले सहमतिका साथ नै अगाडि बढाउनु। यसमा मैले धेरै टिप्पणी गर्नुपर्ने आवश्यकता मैले ठान्दिनँ। मैले दुईटा कुरा यहाँहरूको बीचमा के स्मरण गर्न चाहन्छु भने, कहिलेकाहीँ सम्भावनाका बारेमा छलफल हुन्छ, छलफल हुने बित्तिकै निर्णय नै भयो कि भन्ने अर्थमा हामीले बुझियो भने त्यसले पनि हामीलाई ठिक निष्कर्षमा नपुर्याउने रहेछ। कतिपय मान्छेहरू झट्ट हेर्दा सबै हिँडेका जस्तो देखेर दमदरी मान्छेहरू देख्दा श्रीमान श्रीमती पो हुन् कि भनेर मान्छेले अनुमान गरेका सबै महिला पुरुषहरू श्रीमान श्रीमती हुँदैन। त्यसका लागि त्यसको वैधानिकता प्राप्त गर्ने विभिन्न खालका विधिहरू हुन्छन्।
राजेश राईको भाषण सकिएपछि
त्यो नपुगी हतारमा हामीले प्रतिक्रिया दियौँ अथवा त्यसलाई हामीले त्यो ढङ्गले बुझियो भने त्यो पनि सही निष्कर्ष नहुने रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ भन्ने मलाई कुनै उत्तेजनामा आउनु पनि छैन, ल्याउनु पनि छैन।
सबै निक्लेको छ।
म यहाँहरूलाई बहुतै तर्कसङ्गत ढङ्गले के भन्छु भने, नेकपा एमाले बहुदलीय जनवादको निम्ति नेता मदन भण्डारीको अगुवाईमा 2049 सालको पार्टीको पाँचौं महाधिवेशनबाट हामीले यो नीति लियौँ र त्यो नीतिले प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने भन्छ। 3 वर्ष अगाडि पोखरामा भएको प्रेस चौतारीको 9औं अधिवेशनमा जनताको बहुदलीय जनवादमा प्रतिस्पर्धाको श्रेष्ठता हासिल गर्ने नीति नभएर हामीले सर्वसम्मत बनाएका थिएनौँ भन्ने कुरा चाहिँ आज यो 10औं अधिवेशन भइराखेको बेला पनि हामीले स्मरण गर्नुपर्छ। किनभने यो आज मात्रै पो भयो कि भन्ने अर्थमा हामीले यो विषयलाई हेरियो भने विषयलाई ठिक ढङ्गले हामीले बुझ्न सक्दैनौँ। यसर्थ प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने तर सर्वसम्मत प्रक्रियालाई त्योभन्दा अझ माथि राख्ने भन्ने कुरा हामीले यो मानेमा यस कुरालाई अगाडि सारेका छौँ। र एउटा भाषा त्यो यहाँ हाम्रो बीचको प्रतिस्पर्धा, साथीहरूको बीचको प्रतिस्पर्धा भन्दा पनि गलत ढङ्गले पार्टी नेतृत्व र पार्टीलाई आक्षेप लगाउने खालका गतिविधिहरूमा प्रेस चौतारीमै आउनुभएका साथीहरूले त त्यो काम गर्नुभयो भन्ने मलाई लाग्दैन, तर प्रेस चौतारीका दाममा कतिपय व्यक्तिहरूले गरेका गलत सूचना सम्प्रेषणहरूको शिकार पनि हामी बन्नु पर्यो कि भन्ने पनि मलाई लागिरहेकै छ। र म यहाँहरूलाई अन्त्यमा यही आग्रह गर्छु, अघि राजेशजीले भन्नुभयो मैले धेरै राम्रो राम्रो योजनाहरू पार्टी अध्यक्षलाई पनि बुझाएँ, प्रेस चौतारीको नेतृत्वलाई पनि बुझाएँ भनेर भन्नुभयो। धेरै राम्रो कुरा हो। मलाई लाग्छ उहाँले धेरै पढाएको कारणले गर्दा पार्टीले यो प्रेस चौतारीमा भन्दा पार्टीमै ल्याएर यतिको मान्छेलाई जिम्मेवारी दियो भने पार्टीको आवश्यकता झन फुलफिल हुन्छ भन्ने ठानेर पो पार्टीले यो खालको निष्कर्षमा पुग्यो कि भन्ने विषय पनि तपाईँ हामीले सोच्नु उपयुक्त होला भन्ने मलाई चाहिँ लागेको छ। किनभने एकजना राम्रो गर्ने साथीलाई ठुलो प्लेटफर्म दियो भने पार्टीले त नीतिमा पनि करेक्सन गर्न सक्छ, योजना बनाउन सक्छ, ड्राइभ गर्न सक्छ। जनसङ्गठन अहिलेसम्म ट्रेनिङ लिएका साथीहरूबाटै चल्छ भन्ने खालको सोचाइमा पनि हामी पुगेका हुन सक्छौँ। र म यहाँहरूलाई यही आग्रह गर्न चाहन्छु, अरू धेरै कुरा मैले भन्न छैन। म यो बन्द सत्रमा यहाँसम्म आउनका निम्ति अहोरात्र जो साथीहरूले सहयोग गर्नुभयो यहाँहरू सबैप्रति म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। हिजो उद्घाटन सत्रको समारोह भन्दा पनि समापन जस्तो समारोहमा नथाकिकन दिनभरि हामीले चाहिँ तपाईँहरूलाई रोजगारी दिन सकिनौँ कि भन्दा पनि प्रेस चौतारी र यो आस्था र विश्वासप्रति अविचलित भएर तपाईँहरू यो समयसम्म पनि जुन रूपमा यहाँ उपस्थित रहनु भएको छ, सबै सबै साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फर्कनु पर्ने मेरो बाध्यताको कारणले बाँकी कार्यक्रमहरू हाम्रो राजेन्द्र गौतमजीको नेतृत्वमा हुनेछ। राजेन्द्र अर्यालजी जो निवर्तमान अध्यक्ष हुनुहुन्छ उहाँहरूले पनि त्यो काम गर्नुहुनेछ।
पद पाउनु होला नपाउनु होला, तर विश्वमणिजी र विश्वमणिजीहरू जस्तै प्रेस चौतारीका अग्रज साथीहरूको मर्यादामा अब बन्ने नेतृत्वले पनि कुनै आँच आउन दिने छैन। यहाँसम्म आएर पार्टीको महासचिव कमरेड शङ्कर पोखरेल, पार्टीका उपमहासचिव तथा सरकारका सञ्चार मन्त्री कमरेड पृथ्वी सुब्बा गुरुङ लगायतको नेतृत्वले आएर एकताबद्ध भएर एमालेलाई लानको निम्ति जुन खालको नीतिगत निर्देशन दिनुभयो, नेताहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र तपाईहरूको यो उत्साह अझ नयाँ ढङ्गले साथीहरूले उठाउनुभएका यी विषयहरूमा पनि हाम्रा व्यवहारले नै जवाब बोलोस् भन्ने गरी हामी जान सकौँ। बाँकी प्रक्रिया अगाडि बढाउनको निम्ति साथीहरूलाई यो मञ्च हस्तान्तरण गर्दै म तपाईहरूबाट बिदा पनि माग्छु। धन्यवाद, नमस्कार।
धन्यवाद अध्यक्ष मण्डलका अध्यक्ष। हामी यो बन्द सत्रको अध्यक्ष मण्डलका अध्यक्ष, पार्टी जनसङ्गठन समन्वय संयन्त्रका प्रमुख, स्थायी कमिटिका सदस्य कमरेड भानुभक्त ढकाललाई अहिलेसम्म हामीलाई गर्नुभएको नेतृत्वको लागि हार्दिक आभार व्यक्त गर्दै तालीद्वारा विदाई गर्नका निम्ति म अनुरोध गर्दछु। हामी बन्द सत्र सुचारू गरिरहेका छौँ। हाम्रो केही प्राविधिक कामहरू जारी भइराखेको हुनाले यो बन्द सत्रमा केही भनाइहरू राखिदिनका निम्ति यो अध्यक्ष मण्डलका अध्यक्षको हैसियतले आफ्ना केही भनाइहरू राख्नका निम्ति अध्यक्ष मण्डलका अध्यक्ष कमरेड राजेन्द्र गौतमलाई म हार्दिक अनुरोध गर्दछु।
कमरेडहरू, हामी प्रेस चौतारी नेपालको 10औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रको ऐतिहासिक क्षणमा छौं। केही समयपछि कमरेडहरूले दिनुभएका सुझावहरू समेतलाई मध्यनजर गर्दै हामी 10औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित गर्ने सर्वसम्मत नेतृत्व यहाँहरूको बीचमा प्रस्तुत गर्ने नै छ। मैले धेरै कुरा बोल्नु छैन मलाई, किन त्यो प्राविधिक काम भइरहेछ र मैले दुई तीनवटा कुरा मात्रै भन्छु। कहिलेकाहीँ के हुन्छ भने भावना प्रबल भएको बेला, इच्छा र भावना प्रबल भएको बेला तरङ्गहरूमा बग्न सकिन्छ, तर राजनैतिक कोर्स चाहिँ एउटा गतिमा निरन्तर निरन्तर अगाडि बढिरहन्छ। कोर्सले सम्झौता गर्दो रहेनछ। जसरी एउटा विद्यार्थीले आफ्नो टेक्स्ट बुक लिएर उसको कोर्सलाई पुरा गर्नका निम्ति उसलाई धौधौ पर्छ, तथा पनि कोर्सले बाँकी दिँदैन। राजनीतिमा पनि राजनीतिक घटनाक्रमहरूले विकास गरेको राजनीतिक जो कोर्स छ, त्यो कोर्सले निरन्तर आफ्नो यात्रालाई अगाडि बढाउँछ र त्यो भावनाबाट प्रभावित हुँदैन। त्यसैले म सबै साथीहरूलाई भावना पनि चाहिन्छ, लक्ष्यहरू पनि चाहिन्छ, दिलहरू पनि चाहिन्छ। नेपालीको दिल सानो हुन्छ, त्यही दुःख पनि के हुन्छ, दिलहरू पनि चाहिन्छ। तर एउटा राजनीतिक स्कुलिङ, एउटा स्कुल अफ थटबाट जन्मिएको व्यक्ति एउटा कोर्समा दगुरिसकेपछि कोर्समा कुद्नेहरू सबै सिँढीमा चढ्न सक्दैन। त्यो तथ्यहरू छन् यहाँ धेरै हामीसँग, पार्टीमा छन्, प्रेस चौतारीमा छन्। त्यसकारण म सबै कमरेडहरूलाई के भन्छु भने अब चोइस चाहिँ आफ्नो आफ्नो हुन्थ्यो र यसपटक पार्टीले प्रेस चौतारी नेपाललाई दुईटा कित्तामा बाँड्न चाहे, यो ठिक र त्यो बेठिक भन्न चाहे, यो लबी र त्यो लबी हामीले भन्दैनौँ तर मिडियाले भनिहाल्छ।
त्यो भन्न चाहेन। हामी आन्तरिक विषय हो र आन्तरिक रूपमा छलफल गरेर एकताबद्ध भएर अगाडि बढौँ भन्ने मान्यता राखेर हामीले सबैको सहमतिमा केन्द्रीय समिति पदाधिकारी सहित केन्द्रीय समिति पनि छनौट गर्ने, आकांक्षीहरूलाई पनि राखेर छनौट गर्ने हिसाबले त्यसको अलिकति टेबुलेसनको क्रममा छौँ हामी, काम भइ नै रहेको र त्यसलाई कमरेडको बीचमा राख्ने र साथीहरूले गरेको मूल्याङ्कनमा कहीँ तलमाथि परेछ भने पनि हामीले हेर्नुपर्ने तीनटा कुरा छन्। हेर्नुहोस्, 307 जनाको केन्द्रीय कमिटी 79मा ल्याउनु छ, 17 जनाको पदाधिकारी 9मा लिएर आउनु छ। तर बीचमा हाम्रो बीचमा दुईटा आयामहरू हामीले थपेका छौँ। त्यो पूर्व माओवादीको स्कुलिङबाट आएको साथीहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि सम्बोधन गर्नु छ। समाजवादी प्रेसबाट आउनुभएका साथीहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि सम्बोधन गर्नुपर्नेछ। सम्बोधन त्यो 9 अङ्कैमा गर्नुपर्नेछ। त्यो 9को पदाधिकारीमा सबैले आफ्नो तस्बिर हेर्छ। यो एकताको ऐतिहासिक भनिएको, सबैलाई संरक्षण गर्छ भनिएको त्यो तस्बिरभित्र समाजवादी प्रेसबाट आएका साथीहरू देखिन्छन् कि देखिँदैन, माओवादी स्कुलिङ थटबाट आएका मान्छेहरू त्यहाँ देखिन्छन् कि देखिँदैन भनेर उहाँहरूले पनि हेर्नुहुन्छ। प्रेस चौतारीले मात्रै हेर्दा त त्यो एउटा चिज होला, तर अर्को साथीले नै हेर्नुपर्छ। नेतृत्व चाहिँ अविवेकी बन्न मिल्दैन, नेतृत्वले सम्झौता गरे हुन्छ। प्रेस चौतारी नेपालबाट आएका साथीहरूलाई उपयुक्त जिम्मेवारी दिनेछ, तपाईँहरूकै संस्था हो यो भनेर भनेको छ। प्रेस सेन्टरबाट आएका साथीहरूलाई पनि त्यो हामीले भनेकै हुन्छ, नभए किन आउने किन आउने भन्ने प्रश्न चाहिँ त्यहाँ उठ्छ। तर नेतृत्व निर्माणको मनोविज्ञानमा पनि त्यो तथ्यलाई पनि आत्मसात गर्ने, त्यो तथ्य पनि देखिने हुन जरुरी छ। त्यसलाई समेत आत्मसात गरेर नेतृत्वमा रहेका साथीहरूले अलिक विहङ्गम दृष्टिकोण लगाएर सबैलाई समेट्ने खालको एउटा सोचबाट, त्यो विवेकबाट अगाडि बढ्नुपर्छ। नेतृत्वमा बस्ने साथीहरू त्यो हेर्नुपर्छ। मलाई सधैँ भेटेको भरमा, मलाई सधैँ नमस्कार गरेको भरमा, या मलाई गाली गर्नु, कार्यकर्ताले गाली पनि गर्न सक्छ, मसँग असहमत पनि हुन सक्छ, त्यो राइट छ उसलाई, असहमत पनि हुन सक्छ, मेरो दृष्टिकोणमा भिन्न मत पनि राख्न सक्छ। डेमोक्रेसीको ब्युटी भनेकै के हो, लोकतन्त्रको ब्युटी भनेको के हो? आफ्नो भिन्न मत पनि राख्न पाइने लोकतन्त्रको ब्युटी हो। त्यसमा पनि हाम्रो विचार पनि भिन्न विचारलाई पनि स्वीकार गर्छ हाम्रो जनताको बहुदलीय जनवाद। त्यसो हुनाले कहिलेकाहीँ के हुन्छ भने मैले प्रत्येक वक्तालाई के भन्छु भन्दाखेरि बोल्दा पुरा कन्टेन्ट कहाँ लगेर मिसाउने हो त्यसको ज्ञान पहिले यहाँ राखेर बोल्नुपर्छ। बोल्दै गयो त्यो बोलीले आफूलाई पनि सिद्ध्याउँदै जान्छ। कहिलेकाहीँ खुब हानेर आएँ भनौँ, भरे आफूलाई चाहिँ साइजमा राखिरहेको हुन्छ त्यो बोलीले, किनभने तपाईँहरू प्रत्येकले सुने हुन्छ त्यो बोली। त्यसकारण मेरो आग्रह के हो भने तपाईँले सङ्गठनभित्र हामीले किन यो निर्वाचन प्रणालीमा चाह्यौँ भन्दा त माओवादी स्कुलिङ थटबाट आएको साथी छुट्छ, समाजवादी प्रेसबाट आएको साथी छुट्छ। तपाईँले त्यसो गर्दाखेरि तपाईँले सङ्ख्या बढाउने कि घटाउने त? त्यसो भने कुरो चाहिँ गर्ने तपाईँले मिसन 84 को कुरो चाहिँ गर्ने, तपाईँले निर्णायक राष्ट्रिय शक्ति बनाउने, अनि काम चाहिँ तपाईँले के गर्ने भने अर्कालाई छेड्न नदिने, हामी आफू आफू बसेर बाँडेर खाने भन्ने निर्णय हामीले गऱ्यौँ, व्यवहार गऱ्यौँ भने हाम्रो पार्टी पनि विस्तार हुँदैन, जनसङ्गठन पनि विस्तार हुँदैन। तपाईँले के काम गर्दै हुन्छ, पोलिटिकल कोर्समा के गर्दै हुन्छ, त्यसलाई बल पुग्ने काम गर्नुपर्छ। तपाईँ मिसन 84मा नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउँछौँ भन्नुहुन्छ, एमाले मात्रै जम्मा भएर नबन्ने रहेछ, हामी एमालेहरू मात्रै जम्मा भएर नबन्ने रहेछ, प्रेस चौतारीका मात्रै खाटी खाटी मान्छे बसेर नबन्ने रहेछ।
सकिन लाग्यो, मेरो ब्याकअप छैन,
नयाँ साथीलाई पनि त्यही स्पेस दिनुपर्छ, नयाँ ठाउँमा काम गर्नु पर्यो।
जाउँ अब छोड्यो।
तपाईँको सङ्गठनमा नयाँ मान्छे कति भर्ती भए त्यसको आधारमा निर्णायक शक्ति बन्छ कि बन्दैन अभिमतमा जाँदाखेरि त्यसरी हेर्नुपर्छ। नेता साथीहरू, तपाईँहरू सबै नेता हुनुहुन्छ आफ्नो आफ्नो तह। त्यसो भएको हुनाले यो घरमा आएर काम गर्छु, यो स्कुल अफ थटमा म सहमत छु भन्ने कसैले भन्छ भने त्यसलाई हामीले कार्पेट ओछ्याएर स्वागत गर्नुपर्छ। कार्पेट ओछ्याएर तपाईँ मत माग्न जाने होइन, निर्णायक शक्ति बन्ने होइन, मिसन 84 जित्ने होइन, जित्ने भने काम त्यही गर्नु पर्यो, नजित्ने हो ठिकै छ, हामी पुरै शुद्ध हुनुपर्छ। हामी चाहिँ एकदम एमाले भनेको यस्तो चिज हो कि भनेर हिँड्ने हो भने हाम्रो बाटो कता हुन्छ? मोहन विक्रम सिंहतिर हुन्छ। मोहन विक्रम सिंह सङ्ख्या जति घटोस् तर शुद्ध चाहिँ छोडिन्न भन्दा भन्दै स्थिति के बन्छ भने लास्टमा आफू र आफ्नी श्रीमती मात्रै बन्न सक्ने स्थिति हुन्छ। अनि श्रीमानले चिठी लेख्ने, श्रीमतीलाई मान्नेको सिफारिस गर्ने ठाउँमा आइपुग्छ। त्यो हामीले व्यवहारमा देखिरहेको छौँ। त्यसैले मेरो आग्रह के हो भने सबै कमरेडहरूलाई सङ्गठन निर्माण गरिरहँदा, नेतृत्व छनौट गरिरहँदा मैले यति बेला कमरेड मदन भण्डारीलाई सम्झेँ। दुईटा साथीहरू पार्टी केन्द्रीय कमिटीमा 46 सालमा केन्द्रीय कमिटीमा ल्याउँदाखेरि 46 सालभन्दा पछि हो, कति मैले पाँचौँ अधिवेशन ल्याउँदाखेरि उहाँले के भन्नु, दुईटा मान्छे, एउटा सलिम मिया अन्सारी भन्ने मान्छेको चाहिँ केन्द्रीय कमिटीमा प्रस्तुत गरेपछि हामीले जमेर जमेर विरोध गरेर के गरे आयो, कम्युनिस्ट हुन कम्युनिस्टको चरित्र आदि इत्यादि त्यो त हुनु पर्यो न्यूनतम भनेर हामीले भन्दाखेरि उहाँले हामीलाई के भनेर सम्झाउनु भयो भने तपाईँले देशको नक्सा हेर्नु भएको छ भने, देशको नक्सा हेर्नु भएको छ, यो देशमा कुन जाति कुन थर कसरी बसेका छन्, यो राष्ट्रिय एकताको साँचोमा मुस्लिमहरूलाई पनि हामीले बाँड्नु जरुरी छ कि छैन भनेर सोध्नु। भने सबै हिजो विरोध गर्ने साथीहरूले ठिकै गरेका छन्, ठिकै गरेका छन्। सलिम मिया अन्सारीले।